आम्मामा, यहाँ त नि पैसा च्यातिँदैन यसरी,
यो एकदम टेप लगाएको छ अहिले।
भगवान्लाई चढाएको पैसा भएर होला है। टाउको ठोकेला है। कति छ पानी नाप त।
क्यामेरा आउँदैछ अनुहार।
ल अहिले चाहिँ हामी चतराको धाम आएको छौँ होइन। अहिले चाहिँ त्यति भिड छैन किनभने अब त लास्ट लास्ट भइसकेको छ, लास्टै भिड छ यहाँ चाहिँ। पहिला यो भिड त केही पनि होइन अरे होइन सन्दीप? हामी चाहिँ यहाँ खास गरी चट्टसँगले हल्का दर्शन गरेर पौडी खेल्न आएको, पौडी मेन
भ्लग बनाएको दाइ।
भ्लग बनाएको भाइ।
ल ल, हाम्रो पनि भिडियो हालिदिनु है, भाइरल होस् दोकान।
ल ल ल भाइरल होस् ल भाइको।
नुहाउने ठाउँ कता हो यता?
नुहाउने ठाउँ कोसीमा, यहाँ नर हो, यहाँ पनि चुप्लुङ हाल्नु आउने मजाले दाइ, पेन्टी लाउने काममा।
त्यहाँ नुहाउन दिन्छ भाइ? त्यहाँ नुहाउन दिन्छ? हो ल, सन्त पनि गएको छ। ल जे होस् नुहाउन दिन्छ अरे त्यहाँनिर। अब खै हेरौँ अब के गर्छ, फेरि त्यहाँनिर डुबेर चाहिँ मर्नु भएन होइन। सन्दीप झन्डै डुबिसक्यो त। जेरी लग्ने हो थोरै,
नलगौँ यार,
नखाने?
नलगाउँ, भरे फर्केर खानु खायो भने
त्यहीँ लगेर पौडी खेल्दै खान मजा हुन्छ कि भनेर नि।
हस् भयो।
किसिम रहेछ त्यहाँ जेरीहरू त आम्मा पसल त नि। अब सन्दीप चाहिँ भोलि काठमाडौँ जाँदैछ विपासनाको लागि। विपासना तेरो कति दिनको अरे?
12 दिन।
12 दिनको भएर चाहिँ भोलि जाँदैछ।
को कसले विपासना गर्नुपर्छ कमेन्ट डाउन बिलो।
विपासना भनेको थाहा छैन होला तपाईँहरूलाई, मेडिटेसन होइन, मेडिटेसन गर्न गइरहेछ।
यहाँ
बल्ल बल्ल पाएको होइन तैँले?
अनि 2 महिना वेट गरेर
आमामा के हो कोसीबाट 200 रुपियाँ मात्र अरे।
जिपलाइन जाने माथि चट्ट काटिदिने तल डाइभ हान्ने कि।
ल हेर्न सक्नुहुन्छ है।
कुडीपन, कुटिलतापन भक्तिको खतरनाक
कहाँबाट आउँछ
कुडीपन, कुटिलपन अर्कालाई दुःख दिनेपन भक्तले
बोल। अर्को भिड हुने भनेको चाहिँ अब बोलबममा होइन,
अहिले नछोडे पनि हजार वर्ष भए पनि छोड्नै पर्छ, नछोडिकन भगवानको समीप जान सकिँदैन।
एकानिस भन्दो रहेछ त होइन। पहिला हामी त यहाँ कच्ची नै कच्ची थियो, सबै म त धेरै पछि आएछु यार। अनि यहाँ त कारै छिर्न दिएको छ त। यहाँ त कसरी छिरायो? घोडामै पुग्ने त। ए सन्दीप सुन किन्छस्? सुन आम्मा हेर सुन त हरायो भने। ओए 12 क्षेत्र पनि पिचै पिच छ अहिले
अँ पुरै माथि अलिकति छैन, न त पुरै छ।
हो र? फुलहरू पनि फुलिरहेको छ यहाँ।
गएको छैन 12 क्षेत्र?
अहिले म कति वर्ष भइसक्यो क्या नगएको, पहिला कच्ची हुँदाखेरि गएको।
ए भने जाउँला, एकपल्ट जाउँला एकैछिन।
जेरी बनाएको हेर यहाँ एकदम दामी बनिरहेछ त यार। कसरी केजी छ दाइ?
300 केजी।
200? 300? अनि 200 रुपियाँ केजी थियो त अरूतिर। यहाँ चाहिँ अलिक महँगो हो झन्। झन् यस्तो धर्म गर्ने ठाउँमा आउँदा त अनि तपाईँहरूले त
गाई यति ठाउँको 40,000 तिरको।
हो र स्टलको 40,000 ठिकै हो त्यस्तो। आमामामा यार 40,000 अरे स्टलको जेरी पसलको, ठिकै हो होइन।
हौ
किनभने अरू मेलामा 200 रुपियाँ तिर्दियौँ हामी, अब 100 रुपियाँ बढी त लिनै पऱ्यो नि बिचराहरूले पनि।
50% बढी
यहाँ 40,000 भनेको यहाँ हो त यार।
भनेपछि यहाँको समितिले त दामी पैसा कमाएर होला।
दिनको 1000 रुपियाँ यिनीहरूले बुझाए जस्तो होइन, 1000 होइन 1500 भनौँ न, एक महिनाको होइन मेला।
ए त त्यो त कति नै रहेछ त नि। मेन मन्दिर, मेन गुरु भनेको उहाँ होइन?
विद्या
कहाँ नुहाउने हामी?
यता
एउटा अविद्या छ, एउटा विद्या छ।
जमुना पाप पखालौँ।
विद्या भनेको जीवात्मा, यो विद्या र अविद्या भन्दा ब्रह्म अलग छ, पर छ।
यहाँ त माया लाग्ने रहेछ त यार सबै हेर्दा हेर्दा। त्यही भएर सन्दीपै के हो, हामीले भगवान्लाई के हो thank you भन्न सक्नुपर्छ होइन।
उसले कृपा
र यतिको
आत्मा विवृणुते
ग्रेट ग्रेटफुल।
र त यतिको के हो ए यसरी हिँड्न पाइएछ होइन।
यतिको परिवारमा, यतिको चिजमा र यतिको स्वस्थ।
र त अरूको दुःख हेर्दा त आफूलाई आफ्नो दुःख त सानो लाग्छ नि त। हेर्नुहोस् त यतातिर। त्यही भएर be thankful to God every day होइन।
कसरी भेटिन्छ? तदनुग्रह हेतु के उसको अनुग्रह, उसको कृपा भएपछि।
Every day. And use this opportunity.
Shankaracharya जो जीवात्मा नै ब्रह्म हो भन्नुहुन्थ्यो, उहाँ स्वयं भन्नुहुन्छ, बाबुजी त भन्ने कुरा भइकन, तर तिमीलाई कृपा चाहिएको छ, तिम्रो
तपाईँले पात भेट्न सक्नु भएको छैन भने कहाँ जानु छ अरे भनिदेऊ?
कहाँ अरे?
कल्याणको इच्छा छ भने
विपासना भन्न।
ए
तदनुग्रह हेतु के उस ब्रह्मको अनुग्रह बिना तिमी एक पाइला चल्न।
तपाईँ के हो सडक भौतारिरहनु भएको छ भने, गोधार भइरहनु भएको छ भने ए मन्दिर त यहाँ होइन, मन्दिर देखाइदिउँ न, देख्न पाउँछ नि होइन।
शङ्कराचार्य अगाडि भन्नुहुन्छ, धन्योहं कृतकृत्योहं विमुक्तोहं।
म त यहाँ कति वर्ष भयो यार नआएको यार, आम्मामामा। यहाँ त त्यो होला है के अरे बस्नेहरू, वृद्धाश्रम
कथं तत् कटाक्षं
भोलिको लागि
होइन? वृद्धाश्रम होइन यो? सबै वृद्ध हो नि, वृद्धाश्रम हो।
खै वृद्धाश्रम हो कि
मेरो पढाइले मेरो प्रयत्न हुँदैन, तपाईँको कृपा बिना,
म त बिर्सेँ।
तपाईँको कृपा बिना संसारमा।
ए बाबा यहाँ हुनुहुन्छ। अहिले हामी भेट्छौँ अनि त्यसपछि टक्क गर्छौँ। ए यहाँ त ए यो स्वयम्भूको जस्तो त्यो फ्यानले रहेछ त्यहाँनिर बिचमा अड्काउने होइन।
उहाँहरू सायद के भन्छ उनीहरूलाई, उनीहरूलाई के भन्छ मलाई थाहा छैन, के पण्डित पढिरहेको कि होइन, के भन्छ हिन्दूहरू समथिङ के पढिरहेको छ
यो त मन्दिरकै त्यसमा जान्छ होला नि सबै। ए स्टुडेन्टहरू हो।
मङ्गहरू जस्तो टाइपको के भन्छ
यसरी मैले क्या पहिला क्या स्वयम्भूमा क्या भर्ती लागिजाऊँ भनेर तँलाई मैले रिभिल गरेको है, भर्ती लागिजाऊँ भनेर यस्तो ठ्याक्क गरेको चुइँ घुमेर ड्याङ्ग अडेको क्या।
ए
ल अहिले हामी यहाँ एकछिन आएपछि त दर्शन त गर्नु पऱ्यो नि त होइन, कि के भन्छौ तिमी? हँ दर्शन गरौँ अनि नुहाउनु जाउँ है।
गरौँ न।
यस्तो बर्फी नै छ है दामी। आम्मामा, यहाँ त नि पैसा च्यातिँदैन यसरी,
यो एकदम टेप लगाएको छ अहिले।
भगवान्लाई चढाएको पैसा भएर होला है। यसरी
दलदल गर्दैन
अनि पाथी धारामा होइन, आम्मामामा पाथी धारा माथिबाट लग्नु गऱ्यो है। यो सबै मन्दिरको कोषमा जाने हो।
हो, त्यसमा हालिदिनु। मन्दिर कहाँ जान्छ? मन्दिरको
यसरी हाल्छ नि त्यो पैसा सबै मन्दिरको कोषमा हो नि त होइन। यहाँनिर चाहिँ यसरी सन्दीप हान्छस् कि यस राम्रै कोषको लागि हुन्छ, किनभने यहाँनिर धेरै के अरे वृद्धहरू बस्नुभएको हुन्छ नि त, वृद्धाश्रम।
वृद्धाश्रम तर वृद्धाश्रम नै हो,
हुन त अब सरकारबाट वृद्धाश्रमै हो नि पहिला थियो भने त यहीँनिर पहिल्यैदेखि
वृद्धाश्रम हो कि यो तीर्थालुहरू बस्ने ठाउँ चाहिँ होला I think.
होइन वृद्धाश्रमै छ। अनि थाहा छैन चतरामा वृद्धाश्रम छ भनेर।
होइन छ
देखिनस् त्यहाँ सुताएकोहरू सबै होइन। अनि यसको लागि हुन त बजेट आए पनि यहाँ एक्स्ट्रा हुन्छ नि त होइन, यहाँ के अरे यही क्षेत्रको डेभलपमेन्टको लागि होइन राम्रो हुन्छ। ल हामी अब जान्छौँ है त। जाउँ पौडी स्तम्भ यहाँ त पहिला आगो बल्छ जस्तो लाग्छ
आएको होला यो पहिलेदेखि
र त जमानादेखि हो त। अनि सनसेट पनि कस्तो राम्रो देखिरहेछ होइन। मौसम पनि अहिले त
सनसेट अहिले यसपछि दामी देखिन्छ। अहिले हामी छिटो गयौँ भने राजावासदेखि
अब सन्दीपको लास्ट दिन हो बिचरा, यसपालि घुम्न नै पाइएन, ठिकै छ होइन। मलाई पनि अलिकति प्रब्लमै हो होइन, त्यही भएर यसपालि चाहिँ के भयो के भयो यार, 2 महिना छुट्टी बसेर पनि नेवारमा त 3.5 महिनै बस्यो नि त होइन, बसेर पनि त्यस्तो साह्रो एउटा राम्रो चिज भनेको लाइसेन्स निकालेँ, 10 11 12 वर्षपछि।
भयो नि।
पहिला फर्महरू भर्न कस्तो टाइम लाग्थ्यो। ल हामी चाहिँ गएको रुट चाहिँ पौडी खेल्न गएको
कोसी हो हुन चाहिँ, तर कत्रो छ यार। पानी डाइभर्ट गरे हुनसक्छ, डाइभर्ट।
अहिले। तपाईँ जान त मन थियो होला है हामी उता जाँदाखेरि,
ताप्लेजुङमा जानु मन लागेको ठाउँ हो नि
ताप्लेजुङ अनि त्यसपछिबाट के अरे तिनजुरेहरू।
तिनजुरे। अँ तिनजुरे
आमा परिहाल्थिस् त।
मलाई चाहिँ ताप्लेजुङ चाहिँ जानु मन छ।
अब कोसी देख्नु हुँदैछ नि होइन तपाईँहरूले। अब ल त्यहीँ पुगेर ल धेरै लङ हुन्छ भिडियो। ल हामी चाहिँ कोसी आएछौँ, तर यहाँ चाहिँ पानी चाहिँ एकदम थोरै घुँडा घुँडा पो रहेछ त नि, कसरी पौडी खेल्नु त नि।
ऊ बुढा बुढा
ऊ यहाँ बिचमा ढुङ्गाहरू ठडाइरहेछ त्यही। पहिला यहाँ त हामी
यो त कहाँ कहाँ जहाँ पाएँ जहाँ पाएँ त्यहीँ हुन्छ यार, मन्दिर जस्तो हेरेन
मलामै आउँथ्यौँ यार, हामी त अलिक अगाडि गएर नुहाउँ होला होइन।
यो।
यसरी त मान्छेहरू नुहाउँछन्, आफ्नो पाप कटाउँछन्। पछि कुम्भ पनि नुहाउन आउँछ नि त नि है, चतरामै हुँदैन बाह्र चतरा कुम्भ नुहाउने के, ए कुम्भ नुहाउने अरे त्यो क्या माघे सङ्क्रान्तिको दिन क्या, मकर के भन्छ नि, पढ्नु पर्छ नि
के ए ए त्यो त्यो बराततिर होला।
मान्छे। यहाँ त अस्ति त टेक्ने ठाउँै थिएन होला होइन।
लु हे लु फोहोरै फोहोर रहेछ
पानी चाहिँ ठिक्क रहेछ यहाँनिर, धेरै गहिरो पनि रहेन रहेछ। आमा म त
डुबो डुबो।
लाइफ ज्याकेट लगाएर। ल बहिनी पौडी खेल्नु, पौडी डुबो डुबो पानी खायो, ठिकै छ त।
जिउ शीतल हुन्छ, पौडी चाहिँ मिल्दैन, जिउ चाहिँ शीतल हुन्छ।
कस्तो दामी देखेको यार। भाइ जाडो भयो? कहाँदेखि आएको बाबु, कहाँदेखि आएको? बोलेन त। उनीहरूलाई चाहिँ ठिक्क भयो होइन। अलिकति माथि आएर नुहाउने भनेको होइन, यहाँ चाहिँ अलिकति पानी झन् ढुङ्गै ढुङ्गा मात्रै रहेछ। उहाँ माछा मारेको देखिरहनु भएको होला। यहाँ सनसेट यस्तो दामी भइरहेको छ। अलिकति पानी धेरै भनेको चाहिँ त्यहीँ रहेछ। खास गरी हाम्रो प्लान चाहिँ उयो कोसीको पुल देख्नुभएको छ नि, त्यहाँदेखि यता जाने थियो, तर हामी अब बेलुका भइसकेको छ, दुईजना मात्र हुन्छौँ, त्यही भएर अलिक डर डर लाग्दो हुन्छ। त्यही भएर चाहिँ हामी त्यहीँ जान्छौँ, हाम्रो बेस्ट लोकेसन भनेको। Let's go. यहाँ देखिन्छ हेर्नु,
कस्तो दामी रहेछ। कुन हो गोप्रो कति
11
तिम्रो? 8 थियो होइन अगाडि? 6 7 8।
7 हिरो 7 थियो। सन्दीप ल जा भाइ, गइरह्यो होला नि त यहाँ त। टाउको ठोकेला है। कति छ है? एक्सर्साइज हुने रहेछ त्यत्तिकै। कति छ पानी? नाप त, नाप न। पानी त चिसो रहेछ त यार। ओइ नाप न अब, नाप न। ओइ नाप न पानी, नाप न।
यो
ए प्र्याङ्क गरेछ नि त्यसले। पानी त किसिम चिसो रहेछ है सन्दीप।
यो बुझ्यो भाइले के अरे तपाईँभन्दा पौडी खेल्न मजा आउँछ अरे,
हेर न यहाँ बगेको,
मजा आउँछ रहेछ।
यहाँ झन् होइन एक्सर्साइज हुन्छ यस्तो बगाउनु। आइज ल, कस्तो फ्रेस वाटर यार, आम्मा चिसो यार।
ओइ मलाई बेस्ट स्ट्रोक सिकाउन।
यहाँनिर सिकाउनु बेस्ट छ, जमेको पानीमा हुन्छ त।
क्या घुम्नु ल भाइ, डाइ भाना जाऊ, डाइ भाना।
हालिदिउँ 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 हालिदिउँ।
न ल भयो, दुईजना यता पौडी खेलेर यस्तो आउने
सकिँदैन माथि त।
र त माथि त्यो प्रयास गर्ने।
ल ल
ल
कपडा गलियो नि त।
सकिँदैन अङ्कल।
भाइ, अनि अघि तपाईँभन्दा राम्रो खेल्छु भनेको होइन
आउन आउन भाइ आऊ।
अङ्कल? तपाईँभन्दा राम्रो खेल्छु भनेर त्यत्रो भनेको होइन? ऊ हेर त्यहाँ खेलेको, त्यहाँ हेर त्यहाँ खेलेको देख्यौ? जाऊ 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 त, एक्सर्साइज हुन्छ।
निबो अङ्कल, निबो अङ्कल, निबो निबो
देख्यौ? सकिन हामीले,
खिचौँ यहाँ।
नगर नगर, हजुर फेरि यताबाट आइज,
आयो आयो आयो, ठिक न
फेरि यताबाट आउँछ। ल हामी पौडी खेलिसक्यौँ। ओ यहाँ पनि देखिन्छ। ल भाइ के छ भन्नु? हे नखेल्ने पौडी? ल एकचोटि जम्प हान्देऊ नि त, डाइभ हानिदिन्छ भाइले दामी छाती पड्काएर।
भयो जाँदा
ल दियो भाइ, डाइभ दियो, ढुङ्गामा चाहिँ नठोक।
त्यस्तो नसिकाउ न, ढुङ्गामा ठोक्यो भने।
होइन अघिदेखि हानेको हानेको थियो कि, त्यही भएर हान भनेको। ल हामी चाहिँ अहिले नुहाइसकेको छौँ होइन, पाप पखालिसकेको छौँ हामीले। यस्तो शीतल पनि भयो, अलिअलि एक्सर्साइज पनि भयो। अब हामी यहाँदेखि बाह्र क्षेत्रतिर लाग्छौँ। सियो दिएर यहाँ क्वाड बाइक कुदाएको हेर्नुहुन्छ। यस्तोलाई म यस्तो पोखरामा कुदाऊँ भनेको, यस्तो क्वाड बाइक यिनीहरूको सान कस्तो होला आम्मा कुदायो भनेर क्या। हेर न,
कसले लिएको रहेछ मतलब?
यो बिजनेस गर्न लिएको होला नि, अनि एउटा त एडभर्टिजमेन्ट पनि होला नि।
भाइ
यहाँ चाहिँ बच्चादेखि लिएर वृद्धदेखि लिएर होइन, तन्नेरीदेखि लिएर सबै आउनुभएको छ, सबै एज क्याटेगोरीको। यहाँको सबै चिज राम्रो होइन, यस्तो दामी होइन, इन्जिनियरिङहरू यस्तो क्यानलहरू लिएर लिएको छ होइन। यतातिर क्यानलहरू कटाएको छ, तर यो चाहिँ के हो, what is this? यो चाहिँ के हो? यो
यो त फोहोर हो।
फोहोर फाल्ने ठाउँ। आम्मा, यो त भएन नि त होइन, फोहोर फाल्ने ठाउँमा चाहिँ धेरै नकिनेको जेरी खोइ। यहाँ चाहिँ लास्टै महँगो रहेछ, 350 रुपियाँ केजी। खास गरी बाहिर चाहिँ 200 छ, तर हाम्रो 90 रुपियाँको जति आउँछ त्यति किनेको, धेरै नकिनेको। यो चाहिँ हामीले प्रसादको रूपमा मात्रै खाएको है। दामी तातो रहेछ होइन।
यो चाहिँ कोशी ब्रिज, यहाँदेखि चाहिँ काठमाडौँ उदयपुर जान्छ।
यताबाट चाहिँ काठमाडौँ, अनि यता राइटतिरबाट चाहिँ
यता चाहिँ हाम्रो बडा क्षेत्र भोजपुरहरू जाने ठाउँमा धनकुटा।
कति किलोमिटर रहेछ यहाँ?
यहाँदेखि धेरै छैन, चाहिँ 3-4 किलोमिटर हुनसक्छ, 4-5 किलोमिटर, 4-5 हुनुपर्छ।